Please watch GS News Pokhara. आज हामी तपाईलाई यात्रा गराउँदैछौँ त्रिवेणी धाम र देवघाटका केही दृश्यहरू र बाटोमा केही नाचगानका दृश्यहरू पनि आज हामी यो भिडियोमा समेट्दैछौँ। विशेष गरेर यति बेला छिमेकी देश भारतमा महाकुम्भ मेला चलिरहेको छ, त्यसकै झल्को दिने गरेर अब गण्डकी प्रदेशकै यो त्रिवेणी धाम यो नवलपुरमा पर्छ, सुस्ता भनौँ, सुस्तामा पर्छ। र यहाँ हजारौँको सङ्ख्यामा यो इन्डियाबाट पनि हजारौँको सङ्ख्यामा आएको छन् भने यसै गरेर नेपालबाट त भइहाल्नुभयो, यहाँ हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू यहाँ नुहाउनुको लागि आउने गर्छन्। आज हामी तपाईँलाई यो गतिले उज्यालो पनि नहुँदै गरेका यो क्षणको यो दृश्य तपाईँ माझ हामी प्रस्तुत गर्दैछौँ। साँच्चै महाकुम्भ जुन भारतमा भनिएको छ त्यस्तै महाकुम्भ नेपालमा पनि हुने रहेछ जस्तो चाहिँ हामीलाई भान भइरहेको छ। यद्यपि त्यहाँ करोडौँले हेर्छन् भने, दर्शन गर्नुहुन्छ भने यहाँ चाहिँ लाखौँले गर्ने गर्नुहुन्छ। यद्यपि अझ यसको प्रचार प्रसार, यसको व्यवस्थापन राम्रोसँग गर्न सक्ने हो भने यो धार्मिक पर्यटनको लागि उत्तिकै सम्भावना भएको हामीले देखेका छौँ। आज हामी तपाईँ माझमा त्रिवेणी धामको यो दृश्य र पछाडि हामी देवघाट धामको पनि केही दृश्यहरू समेट्नेछौँ। बिहानी पखको दृश्य त्रिवेणी धामको छ भने साँझ पखको दृश्य देवघाट धामको हामी प्रस्तुत गर्दैछौँ। र बाटोमा साथीहरूले केही रमाइलो गर्नुभएको छ, नाचगान गरेर, त्यहाँ भजन कीर्तन त छैन, यद्यपि रमाइलो छ, त्यसलाई पनि हामी यो भिडियोमा समेट्दैछौँ।
आगे बढो, आगे बढो, जल्दी आगे बढो। हो बालाजी होटल यहीँबाट झऱ्यो क्या।
आदरणीय दर्शक, अब हामी आइपुगेका छौँ देवघाट धाम। आज हामी तपाईँलाई देवघाट धामको यो साँझ पखको यो दृश्य देखाउँदैछौँ।
यो धाम निकै प्रख्यात धाम हो र हामीले त्रिवेणी धाम तपाईँलाई बिहानमा दर्शन गरायौँ भने अब साँझ पख हामी तपाईँलाई देवघाट धामको दर्शन गराउँदैछौँ। यो बिहान नभएर यो साँझ पख भनौँ न, दिउँसो पख नभएर साँझ पख भएको कारणले यो भिडभाड कम देख्नुहुन्छ तपाईँ। यद्यपि यसलाई पनि कम भन्न सकिँदैन। यति बेला हाम्रो घडीमा 6:30 भइसकेको अवस्था छ। यो 6:30 बजीतिरको दृश्य हो। यति बेला हामी धार्मिक क्षेत्र देवघाटमा छौँ।
कस्तो जरे नि अहिले त।
दिव्यं वरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। उमासुतं शोकविनाशकारकम्।
टोपी कपाल छोडे।